यो विवाद यस्तोमा विवाद भएको होइन कि मैले चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ बक्स चाहिँ उता पऱ्यो, यो पत्रकारहरूले चाहिँ यहाँ चाहिँ देखोस् भन्ने चाहिँ उहाँहरूको चाहिँ चाहना, त्यस कारण हुन्छ भने त्यसमा चाहिँ त्यहाँ छाप लाएर यो 21 वर्षपछि मत हालेको एक किसिमको चाहिँ अब नयाँ अनुभूति गरेँ। अब अरू बेला चाहिँ भोट खसाल्दाखेरि चाहिँ 7-8 जनालाई लगातार खसाल्नु पर्ने।
जुन यहाँको समस्याहरू बिस्तारै पुरा हुँदैछ गर्दै यो विकास निर्माण भनेको निरन्तर हुँदै जाने, तुरन्तै पुरा हुने होइन। आज एउटा विकास हुने, अर्को भोलि अर्को।
ल, यति बेला हाम्रा स्वतन्त्र उम्मेदवार राजमान मानव, जसले चाहिँ यति बेला आफ्नो अमूल्य मत, गोप्य मत चाहिँ हालेर चाहिँ उहाँ फर्किँदै गरेको जस्तो हामीले देखिरहेका छौँ दर्शक महानुभाव। ल, मतपत्र हालेर, सरी, मत हालेर यति बेला उहाँ चाहिँ फर्किँदै हुनुहुन्छ दर्शक महानुभाव।
भित्र के भएको थियो है त?
मत हाल्नुभयो?
हालेँ हजुर।
मत हाल्नुभयो।
ओहो, 21 वर्ष पछाडि मत लाउने आज मौका मिल्यो आज हाम्रो राजमान सर। कस्तो हुँदो रहेछ त्यो धेरै पछाडिको ग्याप पछाडिको तपाईँको अनुभव बताइदिनुहोस् न एकचोटि आम दर्शक महानुभाव।
यो 21 वर्षपछि मत हालेको एक किसिमको चाहिँ अब नयाँ अनुभूति गरेँ। अब अरू बेला चाहिँ भोट खसाल्दाखेरि चाहिँ 7-8 जनालाई लगातार खसाल्नु पर्ने। यो पालि यो किर्तिपुर 1मा चाहिँ दुईवटा मात्र खसाले पुग्ने, एउटा अध्यक्ष र एउटा चाहिँ हाम्रो मेयर साहबलाई मात्र खसाल्नु पर्ने भएको एक किसिमले सजिलो छ। यसमा चाहिँ अलमलिने त्यस्तो केही छैन। जनताहरूलाई एक किसिमको चाहिँ राम्रो एक किसिमले अब छान्न चाहिँ आफ्नो चाहिँ मत चाहिँ बर्डर चाहिँ हुने चाहिँ मलाई लाग्छ कम मात्र हुन्छ होला, थोरै मात्र बदर, त्यस्तै चाहिँ हाम्रो आँखा नदेखिने त्यही थाहा नै नहुनेहरूले मात्र यसमा बदर हुन्छ, अन्यथा यसमा मत बदर हुने सम्भावना चाहिँ कमै छ।
तपाईँको त्यो हातमा रङ लगाएकोलाई कुन चाहिँ हातमा देखाइदिनुहोस् न।
यो देब्रे हातमा चाहिँ रङ लगाएको छ।
त्यहाँबाट चाहिँ प्रमाणित भयो होइन?
हजुर, मैले भोट खसालेँ हजुर। यो 21 वर्ष
बिचमा हजुरको एकचोटि सानो विवाद पनि परेको
विवाद भयो त्यो चाहिँ खास
यो विवाद यस्तोमा विवाद भएको होइन कि मैले चाहिँ कस्तो भन्दाखेरि मेरो चाहिँ बक्स चाहिँ उता पऱ्यो, यो पत्रकारहरूले चाहिँ यहाँ चाहिँ देखोस् भन्ने चाहिँ उहाँहरूको चाहिँ चाहना, त्यस कारण हुन्छ भने त्यसमा चाहिँ त्यहाँ छाप लाएर यो बक्समा खसालिदिउँ भन्ने उहाँहरूसँग चाहिँ अनुरोध गरेको हो। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि अब एकलौटी हुँदैन भनेकोले एकचोटि उहाँहरूलाई चाहिँ बुझाएको मात्र, ए तपाईँलाई रिक्वेस्ट गर्न त पाउँछ नि, यो अब सबैको चाहिँ इच्छा, सबैको चाहना हेर्ने, त्यसकारण यो चाहिँ देखाउनु पाओस्। मैले खसाले एउटै मात्र हो, दुईवटा खसाले होइन। एउटा खसाले पनि उसार खसाले पनि एउटा प्रेसलाई पनि एउटा चाहिँ समाजलाई पनि एउटा चाहिँ प्रेसले देख्यो भने समाज सबैलाई जानकारी हुने भएको कारणले म उहाँहरूसँग त्यति मात्र रिक्वेस्ट भयो।
होइन, तपाईँले एउटा शब्द भन्नुभयो, पार्टीले चाहिँ तपाईँहरूले जे पनि गर्नुहुन्छ स्वतन्त्रलाई चाहिँ हेप्ने भन्ने शब्द
होइन, मैले उहाँलाई यति नै भने तपाईँ निर्वाचन आयोग पहिलादेखि नै धाँधलीमा छ, पार्टीको चाहिँ चुनाव चाहिँ पहिलादेखि चाहिँ प्रचार गर्न पाउने अनि स्वतन्त्रको चाहिँ 8 दिनमा चाहिँ कसरी प्रचार गर्ने, तपाईँलाई यसमा चाहिँ धाँधली निर्वाचन आयोगको अहिलेदेखि नै तपाईँहरूको धाँधली देखिन्छ भनेर उहाँले त्यो कम्प्लेन गरेको
चुनाव चिन्ह लिएर। ए।
भित्र केही सम्भावना छ त धाँधली हुने केही सम्भावना लाग्यो हजुरलाई?
त्यस्तो चाहिँ सम्भावना केही छैन, तर उहाँहरूको राज्यको पोलिसी नचाहे जनताले थाहा नहुने गरी चाहिँ राज्यले चाहिँ यो धाँधलीको स्वरूप चाहिँ सुरु गरेछ अब निर्वाचनमा। त्यो उहाँहरूले अब त्यसो गरेर त केही हुने होइन, तर उहाँहरूको एउटा चाहिँ हारको मानसिकता चाहिँ यो चाहिँ रियालिटी हो।
जनतादेखि डराएको,
जनतादेखि डराएको छ, स्वतन्त्रदेखि डराएको। उहाँहरूको चाहिँ चुनाव थाहा भयो भने प्रचार, उहाँहरूको चिन्ह थाहा भयो भने जनताले त्यसमा सबैले हाल्छ भनेर उहाँले चाहिँ एउटा मानसिकता भएको कारण।
राजमान मानवज्यू, तपाईँको मतलब नीतिगत रूपमा धाँधली गरिरहेको छ निर्वाचन आयोगले?
हो, देश भनेको नीतिगत रूपमा देश भनेको सबैको यो जनताको साझा हो, कुनै पनि दलको होइन। त्यसकारण यो दलले पनि बुझ्नुपर्छ कि हामी जनतामा एउटा एक किसिमको चाहिँ स्वच्छ ढङ्गले जान सक्यो भने उहाँहरूलाई सबैले माया गर्ने हो। उहाँहरू यति नै स्वच्छ ढङ्गले जान नसकिने, एउटा मेयरको चुनावमा स्वच्छ ढङ्गले जान नसकिने भनेको यो देशको अथवा निर्वाचन आयोगको एक किसिमको चाहिँ थोरै मलाई लाग्छ उहाँहरूको चाहिँ अब नीतिगत धाँधली भनौँ अथवा उहाँहरूको बुद्धि नपुगेको भनौँ।
अब यो ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँले अहिले यो कुरा भोगेपछि थाहा पाउनुभयो, स्वतन्त्रहरूले त्यसरी चुनाव चिन्ह लिँदाखेरि चाहिँ कतिमा लिँदा ठिक हुन्थ्यो होला? 3 महिना, 2 महिना अथवा सुरुदेखि के छ?
यो कम्तीमा एउटा चाहिँ 25-26 दिन एक महिना त प्रचार गर्न पाउनु पर्यो। किन भन्दाखेरि जनताको अब एउटा दुईवटा घरमा जाने भए एक दिनमा राखे पनि हुन्छ, एक घन्टा राखे पनि हुन्छ। यो सम्पूर्ण 80-90 हजारको घरको घरमा जानुपर्ने, सबै जनतामा जानुपर्ने, सबैको इच्छा चाहिँ कसो भने आफ्नो उम्मेदवार को हो, त्यो उम्मेदवारको चिन्ह के हो भन्ने सबै जनताको चाहिँ एउटा कौतूहलता हुन्छ। त्यसकारण राज्य भनेको कहिल्यै चाहिँ बायस चाहिँ हुनु हुँदैन।
बाइस हुनु।
अझ त्यसमा पनि निर्वाचन आयोग राज्यभन्दा फरक छ। त्यसकारण निर्वाचन आयोगले चाहिँ आफ्नो कहिल्यै पनि बायस चाहिँ नदेखाएको खण्डमा यो देश स्वच्छ एउटा राम्रो लोकतन्त्रको अभ्यास हुन्छ।
अब अन्तिममा एउटा कुरा बताइदिनुहोस् न, अहिले जनताहरूको सहभागिता, जनताहरूले जुन कुराहरू भनिरहनु भएको छ होइन, जनताहरूले तपाईँसँग कम्युनिकेसन गरिरहनु भएको होला, के भइराखेको छ त, के भनिराखेको छन् तपाईँलाई?
अन्त्यमा गोविन्द थापाज्यूले चाहिँ
फोन आइराखेको होला होइन, भेटघाट भइराखेको होला?
यो जनताले धेरै नै फोन गरेछन्। उहाँहरूलाई कस्तो भन्दाखेरि एक किसिमको चाहिँ आफ्नो उम्मेदवारलाई छान्ने भन्ने उहाँहरूको एक किसिमको चाहिँ निर्णय गरेका छन्, मनमा छन्। त्यसकारण मलाई लाग्छ जनताले सबैले चाहिँ आफ्नो
भनेपछि किर्तिपुरले इतिहास रसलाई परिवर्तन रोजलाई यसपालि
मजाले रचिन्छ। हजुर, यो किर्तिपुरको जनताको किन भन्दाखेरि कुनै पनि चिज सुरु हुने भनेको यो किर्तिपुरबाट हुने हो। त्यसकारण यो किर्तिपुर एक किसिमको चाहिँ अगुवा पोलिटिकल रूपमा सचेत ठाउँ भएको कारणले यहाँका जनताहरूले मलाई लाग्छ अबदेखि यो नेपालमा चाहिँ हामी चाहिँ नयाँ सुरुवात गर्दैछौँ भन्ने यसले चाहिँ सङ्केत दिन्छ। हजुर,
जस्तो एउटा अध्यक्षज्यू के अरे त्यो अहिले जस्तो अहिले मैले तपाईँको देखिरहेको थिएँ कि अघि थुप्रैजनाले पनि भन्नुभयो, तपाईँले त्यो झाडु बोक्नु भएको छ नि, जुन झाडु, त्यो झाडु तपाईँलाई त्यहाँ खोल्न लगाइयो, त्यो खास के कारण रहेछ? हामीले यताबाट हेर्दा त्यो देखेन।
यो उहाँहरू कस्तो भन्दा मेरो झाडुदेखि डराउने यो रियालिटी। किन भन्दा यो झाडु उहाँको मान्छे भनेको यो जनताको मान्छे भनेर उहाँले सबैलाई थाहा छ। यो झाडु नै जनताको झाडु हो।
काम गर्ने मान्छेदेखि डराए।
हजुर, त्यो रियालिटी।
त्यही त तपाईँको यो झाडु
किन भन्दाखेरि यो मेरो चिन्ह पनि होइन, के पनि होइन, म आजीवन कहिल्यै नछोड्ने मान्छे होइन।
हो, तपाईँले आफ्नो
उहाँहरूले अपवाद भनेको चाहिँ हुन्छ, तर उहाँहरूले कुनै पनि चिज चाहिँ अपवादलाई पनि स्वीकार्न उहाँहरू तयार छैन।
है।
हस् हस्।
ल धन्यवाद, धन्यवाद, हस्, thank you so much साथीहरू, एकदमै धेरै धेरै धन्यवाद साथीहरू।
हस् हजुर, ए।
दर्शकबिन, यति बेला राजमान मानव जसले चाहिँ आफ्नो मत, अमूल्य मत हालेर यति बेला उहाँ बाहिरिसक्नु भएको छ, बाहिरिँदै हुनुहुन्छ दर्शकबिन यहाँ भर्खरै।
उहाँले भनिरहनु भएको छ मेरो झाडुसँग चाहिँ डर लाग्यो।
र भित्र अलिकति घजाघुजुक पनि भएको भन्ने कुरा जानकारी भर्खरै भएको छ। र किन भित्र चाहिँ घजाघुजुक भयो भन्ने विषयमा पनि उहाँले हामीलाई यहाँ बाहिरिँदै गर्दाखेरि, निक्लिँदै गर्दाखेरि उहाँले प्रश्न पनि पारिसक्नु भएको छ दर्शकबिन। र उहाँ यही हो कि उहाँ ढुक्क छु भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। यस अर्थमा चाहिँ हामी भन्न सक्छौँ कि किर्तिपुरवासीले चाहिँ यसपालि मत परिवर्तन गर्नुहुन्छ, त्यो पनि राजमान मानवकै पक्षमा चाहिँ नि परिवर्तन गर्नुहुन्छ भन्ने पक्षमा हामी ढुक्क छौँ दर्शकबिन। दर्शकबिन, यति बेला आम नागरिकहरूको उपस्थिति निकै नै बाक्लो मैले देखिरहेको छु दर्शकबिन। उपस्थिति यहाँ सामान्य छैन। हामी एका बिहानै छौँ, अब केही छिन पछाडि उहाँहरूको चाहिँ नि उपस्थिति अझ व्यापक हुनेवाला छ। हामी त्यस कुरामा ढुक्क छौँ र यहाँबाट चाहिँ मत लाउन छिर्न सकिन्छ भने यहाँबाट चाहिँ बाहिरिने ठाउँ रहेको छ। ल दर्शकबिन, यति बेला हामीले देख्न सक्छौँ यहाँ मतपत्रमा चाहिँ नि आफ्नो अमूल्य मत हाल्नुभन्दा पहिले यति बेला यहाँ चाहिँ नि आफ्नो भोट लिस्ट छ छैन भन्ने कुरा चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
भनेको म सर्वप्रथम भन्दा यो किर्तिपुर नवासीको अपार माया हो मेरो सबभन्दा ठुलो भनेको। उहाँले माया गर्नुहुन्छ, मेरो चाहिँ इमान्दारिता, मैले जनता माझ गरेको एउटा सामाजिक कार्यहरू, त्यो नै मेरो चाहिँ ठुलो आधार हो।
जनताहरूको जुन किर्तिपुरवासीहरूको अपेक्षा जुन छ तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ तपाईँले?
अब अपेक्षा त अब म यही ठाउँबाट हुर्किएर सानो बेलादेखि हेर्दै आएको जुन यहाँको समस्याहरू बिस्तारै पुरा हुँदैछ गर्दै यो विकास निर्माण भनेको निरन्तर हुँदै जाने, तुरन्तै पुरा हुने होइन। आज एउटा विकास हुने, अर्को भोलि अर्को आउँछ, त्यो पुरा गर्दै जाने हो। गर्छु पनि, गर्न सक्छु जस्तो मलाई लाग्छ। Thank you.
आजको माहौलको बारेमा बताइदिनु, चुनाव कस्तो माहौल भइरहेछ त?
ए आजको माहौल म अब सबै बुथ घुमेको छैन, म दुई तिनवटा बुथ घुम्ने क्रममा वातावरण एकदम सौहार्दपूर्ण वातावरणमा यो मतदान भइरहेछ, एकदम हर्षोल्लासका साथ। अब यो भन्नुपर्दाखेरि अब यहाँका ज्येष्ठ नागरिक आमा बुवाहरूले माया गरेर आफ्नो चाहिँ सकी नसकिकन पनि कृष्णमानलाई जिताउनु पर्छ भनेर नेपाली काङ्ग्रेस उम्मेदवार कृष्णमानलाई जिताउनुपर्छ भने सकि नसकी आउनु भएका छन्। बिरामी भएर पनि आफ्नो एउटा यो नै मेरो चाहिँ मलाई गर्ने माया, त्यो नै मैले अघि पनि भने, यो यहाँका कीर्तिपुर नगरवासीका हाम्रा आमा बुवाहरूको चाहिँ अपार मायाले गर्दाखेरि मलाई चाहिँ जित्ने आधार पनि छ। यो एकदम सौहार्दपूर्ण वातावरणमा चाहिँ स्वस्थ प्रतिस्पर्धा हो यो, होइन, त्यो राम्रो तरिकाले चलिरहेछ। धन्यवाद, thank you.
के समथिङ केही डिस्कसहरू भयो जस्तो छ होइन?
समथिङ केही डिस्कस भयो जस्तो छ। हाम्रो राजमानवजी त्यहाँ कराउँदै हुनुहुन्छ।
होइन, स्वतन्त्रलाई चाहिँ हेप्छ क्या, स्वतन्त्रलाई हेप्छ क्या, त्यहाँ त्यही भन्दै हुनुहुन्छ, हामी स्वतन्त्रलाई चाहिँ तपाईँहरूले हेप्ने हो, उहाँले त्यो आवाज आयो होइन।
अलिकति हो स्वतन्त्र चाहिँ हो, त्यो आवाज सुनियो क्या यहाँबाट नि, किनभने स्वतन्त्रलाई हेप्ने भन्ने खालको
फेरि उहाँ चाहिँ हर्क साम्पाङ जस्तै हो कि अन्याय नगर्ने, अन्याय गऱ्यो भने चाहिँ उहाँले चाहिँ फेरि नसहने,
हो, नसहने हो क्या। अब फेरि स्वतन्त्रको चाहिँ के हुन्छ भने दायाँ बायाँ कोही हुँदैन होइन, त्यसले गर्दाखेरि पनि अलिकति हो।
कोही पनि हुँदैन, किनभने कार्यकर्ता हुँदै हुँदैन।
स्वतन्त्रलाई हेपियो भन्ने खालको चाहिँ भित्र हल्ला आएको छ। यहाँ हाम्रो राजमान दाई
ले चाहिँ त्यहाँ
राजमान मानवजीलाई चाहिँ अपमान गर्यो भन्ने खालको चाहिँ एउटा भित्रबाट चाहिँ त्यो भाष्य अथवा त्यो आवाज बाहिर आएको छ। यहाँ के छ अहिले हाम्रो राजमान दाई त्यहाँ भोट हाल्न लाइनमा हुनुहुन्छ। तपाईँहरूलाई नै हामीले जानकारी गराउँछौँ। जय स्वतन्त्र है त। ल।
स्वतन्त्रलाई हेप्ने काम नगरौँ है साथी हो, फेरि जाँदै हुनुहुन्छ।
यहाँ चाहिँ
यो चाहिँ किर्तिपुर नगरपालिका वडा नम्बर 1 को ग हो मतदान केन्द्र। अनि यहाँ चाहिँ कति लगभग 1717 मतदाताहरूको सङ्ख्या देखिन्छ।
1717,
1737 ऊ तल देखिन्छ नि त, 1736 37 हो,
ए 1700 अलिक तल सानो देखियो नि,
सानो देखियो।
1736 चाहिँ मतदाताहरू यहाँ हुनुहुन्छ अहिले होइन,
1736 मतदाता यहाँ यो वडा नम्बर 1 को गमा होइन, यो केन्द्रमा त्यसरी देखिन्छ।
गमा हो। भनेपछि अहिले चाहिँ अब हाम्रो राजमान मानव चाहिँ
मानव चाहिँ आफ्नो निम्ति होइन भोट खसाल्न जाँदै हुनुहुन्छ, किर्तिपुर नगरपालिकाको निम्ति होइन भोट खसाल्न जाँदै हुनुहुन्छ।
आफ्नो अधिकार प्रयोग गर्दै हुनुहुन्छ। हो
यो चाहिँ उत्साहको कुरा हो।
हो हो हो
अनि उहाँले 21 वर्षदेखि विगत 21 वर्षदेखि लामो समयदेखि भोट खसाल्नु नभएको, भोट किन नखसालेको भनेर हामीले जिज्ञासा राख्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्यो भने, मैले एउटालाई खसाले अर्को रिसाउँछ, अर्को खसाले अर्को रिसाउँछ, अथवा एउटालाई खसाले अर्को दुश्मन हुन्छ, अर्कोलाई खसाले अर्को दुश्मन हुन्छ।
हो हो
त्यस कारणखेरि मेरो नामै मानव हो, त्यस कारणखेरि मेरो चाहिँ कसै पनि शत्रु छैन, सबै मेरो लागि बराबर हो।
हो
त्यस कारणखेरि मैले चाहिँ भोट नखसालेको, त्यो मैले भोट खसाल्न बिर्सेँ भनेर अनि एकदम उहाँले भन्दै हुनुहुन्थ्यो, ल मैले यदि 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 नमिल्ने हो भने म अहिले पनि खसाल्दिनँ भने।
हो, हिजो नै हामीसँग कुरा गरेको थियो होइन।
तर हामीले के भन्यौँ भने होइन त्यसै गरेर हुँदैन, तपाईँले त खसाल्नै पऱ्यो नि त भनेर रियल कुरा भनेको मैले कन्भिन्स गऱ्यौँ नि हामीले त्यहाँ धेरै कन्भिन्स नत्र भने बिहानै यति बेला 7 बजी खसालेर 3-4वटा ठाउँमा पुगिसक्नु पर्ने, अहिले 9 बज्दैछ होइन।
किनभने रियल हो होइन, हो हो हो, धेरै कन्भिन्स गरेको छ क्या हामीले। होइन, उहाँले कहिले भोट लगाएको छुइनँ मैले, अघि तपाईँले भन्नुभयो यस्तो यस्तो हो, किनभने मैले अरूलाई लाउँदा अरू रिसाउने, त्यसले गर्दा मेरो पहिलोचोटि हो यो अनुभव पनि र पहिलोचोटि भोट पनि भन्नुभएको थियो क्या।
होइन, हामीसँगै सल्लाह लिनुभयो क्या, दाइ ठक्क निस्केर आउनुभयो। अनि फेरि आउँदाखेरि पनि दाइ 7:30तिर आउनुभयो क्या, किन उहाँ ढिलो यताउता भन्दाखेरि चाहिँ होइन म नखसाल्दा हुँदैन भनेर भन्नुभयो क्या, रियल कुरा।
हो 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 हो
अनि होइन दाइ यता योचोटि त खसाल्नुपर्छ किनभने तपाईँले लिड गर्नुपर्ने हुन्छ।
हो।
ए त्यसो हो भने मैले ठिक छ त भनेर अनि सबै तयारी गरेर के के गरेर अनि आएर चाहिँ यसरी अहिले लाइनमा बसिरहनु भएको छन् उहाँ एक।
होइन, अघि बिहान पनि के भन्नुभयो भने भोट पनि म कतिखेर खसाल्छु, या दिउँसो हुन्छ या बेलुका हुन्छ होइन, फिक्सै छैन, त्यो पछि नै थाहा हुन्छ भनिराख्नु भएको थियो। त्यो पनि अघि भर्खरै यो पनि भनेको हामीले भिडियो पनि लगाएको छु होइन।
अब अहिले चाहिँ ठ्याक्क खसाल्नको निम्ति लाइन लागेर चाहिँ एकदम तयारी हुनुहुन्छ।
अहिले चाहिँ खसाल्नका लागि उहाँ लाइनमा हुनुहुन्छ है अहिले चाहिँ।
यो अब ऐतिहासिक होइन, नेपाली जनताले जुन दलहरूको दलदल थियो 35 वर्षदेखि नेपाली जनतालाई जुन थिचेर किचेर होइन, नेप्टाएर घोप्टाएर अन्याय अत्याचार शोषण दमन भ्रष्टाचार गरेर जुन खालको दलहरूको जुन खालको ज्याजदी थियो त्यसलाई तोड्नको निम्ति कीर्तिपुरले नयाँ प्रकारको सन्देश दिन्छ कि भन्ने चाहिँ हामीले ठुलो अपेक्षा गरेको छौँ क्या।
हजुर, अँ हो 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 हो।
हामीले गर्नुपर्ने काम त 13 गतेसम्म गऱ्यौँ होइन। मैले तपाईँहरूलाई अस्ति पनि भने म नोभेम्बर 7देखि निरन्तर यहाँ खटेको मान्छे होइन। आज त कति भयो, 26, 27, 28 दिन भयो होइन, लगभग 28 दिन भयो।
26 हो हो, 28 दिन भइसक्यो।
अब यो 28 दिनको पिरियडमा चाहिँ हामीले हेर्दाखेरिको अवस्थामा चाहिँ होइन हामी परिवर्तन गर्छौँ, परिवर्तनको पक्षमा हामी उभिन्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ क्या। अनि आज हेर्दाखेरि पनि उहाँ हेर्नु न, बडी ल्याङ्ग्वेज, बडी स्ट्रक्चरहरू होइन, उहाँहरूको फेसियल एक्सप्रेसनहरू जाँदाखेरि इन गर्दाखेरि होस् अनि एक्जिस्ट गर्दाखेरि होस् होइन, त्यो देखिन्छ नि त उहाँहरूको मतदाताको अनुहार एकदम हाँसी खुसी जस्तो होइन, हाँसी एकदम चम्किलो अनुहार जस्तो।
हो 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 हो। हो, एउटा मतदानहरूको अनुहार पनि हो हो, अलिकति चम्किलो, पक्कै पनि हामी चाहिँ परिवर्तन गर्नका लागि भन्ने खालको होइन उहाँहरूको गर्छौँ।
परिवर्तन गर्छौँ, दलहरूलाई पाठ सिकाउँछौँ, सबक सिकाउनुपर्छ भन्ने खालको चाहिँ छ के, त्यो चाहिँ देख्छौँ।
हो हो, त्यो माहौल देखिएको छ होइन।
त्यो चाहिँ माहौल देखिन्छ यहाँ चाहिँ।
हुन त अन्त ठाउँ कस्तो होला, आफ्नो ठाउँमा छ।
कस्तो होला अब हामी भिजिटमा जान्छौँ नि,
तर कीर्तिपुरमा जुन अहिले क्षेत्र नम्बर 1 को यो ग भन्नुभयो मा चाहिँ उहाँहरूको एक्सप्रेसन, बडी ल्याङ्ग्वेजले चाहिँ, सहभागिताले चाहिँ हामी परिवर्तन गर्छु कि भन्ने एउटा आशय बुझिन्छ क्या यहाँ चाहिँ होइन।
ग सहभागिता आशय बुझिन्छ। त्यो सन्देश चाहिँ पक्का छ क्या। किनभने मान्छेले सबै कुरा गरे पनि त्यो फेसियल एक्सप्रेसन र बडी ल्याङ्ग्वेजले चाहिँ झुट गर्दैन भन्छ क्या साइकोलोजीले।
हो हो हो, अच्छा, गुड गुड।
म चाहिँ साइकोलोजीको स्टुडेन्ट पनि हो क्या, साइकोलोजीको कम्युनिकेसन, मास कम्युनिकेसनको भनेको मतलब मिडियाको म के भन्छ पत्रकारिताको स्टुडेन्ट त हो नै हो, तर मैले साइकोलोजी पनि थोरै पढ होइन, त्यो विद्यार्थी हो क्या।
हो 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 हो,
त्यो भएको कारणले
जस मान्छेको बडी स्ट्रक्चरले पनि त्यसलाई परिवर्तन गर्छ। यहाँ चाहिँ के हुँदैछ अहिले हाम्रो राजमानम चाहिँ
के भयो,
केही कुरा त्यहाँ मिलेन होला, डिस्कस भए जस्तो छ।
डिस्कस भए जस्तो छ।